Hello everyone, good morning. I am Bhagwram Aryal. तपाईँलाई यस भिडियोमा हार्दिक स्वागत छ। Let's we discuss about the topic receivable turnover ratio. हामीले यसभन्दा अगाडिको भिडियोहरूमा फाइनेन्सियल रेसियो अन्तर्गत विभिन्न किसिमका रेसियोहरू जस्तै लिक्विडिटी रेसियो, लिक्विडिटी रेसियोभित्र हामीले करेन्ट रेसियो, क्विक रेसियो, त्यस्तै एसेट्स म्यानेजमेन्ट रेसियो, एसेट्स म्यानेजमेन्ट ratio अन्तर्गत हामीले इन्भेन्ट्री टर्नओभर रेसियोको बारेमा छलफल गरिसकेका छौँ। आज हामीले एसेट्स म्यानेजमेन्ट रेसियो अन्तर्गत नै रिसिभेबल टर्नओभर रेसियोको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यस अन्तर्गत हामीले रिसिभेबल टर्नओभर रेसियो भनेको के हो र यो कसरी पत्ता लगाउने र यसले के मेजरमेन्ट गर्छ, साथै यसले हाई भयो भने के गर्छ, लो भयो भने के देखाउँछ र यसको इन्टरप्रिटेसनको बारेमा पनि हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। अत साथीहरू, कुनै पनि कम्पनी अथवा बिजनेस फर्मको आम्दानीको प्रमुख स्रोत भनेको के हो? सेल्स हो। सेल्स के हुनसक्छ? क्यास पनि हुनसक्छ र क्रेडिट पनि हुनसक्छ। सेल्स क्यास पनि हुनसक्छ, साथै क्रेडिट पनि हुनसक्छ। हामीले क्यास सेल्सको बारेमा यहाँ छलफल गर्दैनौँ, यहाँ हामीले क्रेडिट सेल्सको बारेमा छलफल गर्छौँ। रिसिभेबल टर्नओभर रेसियो क्रेडिट सेल्ससँग सम्बन्धित छ। बुझ्नु भने रिसिभेबल टर्नओभर रेसियो क्रेडिट सेल्ससँग सम्बन्धित छ। कम्पनीले आफ्नो कस्टमरहरूलाई क्रेडिटमा सामानहरू बिक्री गर्दछ, क्यासमा पनि गर्दछ र क्रेडिटमा पनि बिक्री गर्दछ। कस्तो अवस्थामा क्रेडिटमा बिक्री गर्दछ भने कुनै पनि कम्पनीले आफूले क्रेडिटमा सामान बिक्री गर्दाखेरि उसले कस्टमरहरूलाई निश्चित ड्यु डेट दिएको हुन्छ अथवा तपाईँले यति निश्चित समयभित्रमा तपाईँले यस सामानको अथवा यो इन्भोइसको अथवा यो बिलको पैसा तपाईँले तिर्नुपर्नेछ भनेर उसले त्यसको आधारमा उधारोमा बिक्री गर्छ। त्यो उधारोमा बिक्री गरेको समय दिन पनि हुनसक्छ, निश्चित दिन तोकेर दिएको हुनसक्छ अथवा निश्चित महिनाभित्रमा तिर्नुपर्छ भनेर दिएको पनि हुनसक्छ। अब रिसिभेबल टर्नओभर रेसियोले के मापन गर्छ त भने तपाईँले के अरे रिसिभेबल टर्नओभर रेसियोले के मापन गर्छ त भने कम्पनीले आफ्नो प्रोडक्ट उधारोमा बेचिसकेपछि उधारोमा बेचेको सामानको जुन ड्यु एमाउन्ट हुन्छ अथवा उधारो सामान उधारोमा बेचिसकेपछि सामान बेचिसकेपछि उसले प्राप्त गर्नुपर्ने पैसा हुन्छ अथवा ड्यु एमाउन्ट हुन्छ अथवा त्यसलाई के भन्छ, रिसेबल, एकाउन्ट रिसेबल पनि भन्छ अथवा डेप्टर्स पनि भन्छ। जुन पैसा उठाउनु पर्ने क्यास अथवा एमाउन्ट हुन्छ, ड्यु एमाउन्ट हुन्छ, त्यो एमाउन्टलाई कम्पनीले कतिको प्रभावकारी तरिकाले अथवा कुशलतापूर्वक कलेक्सन गर्न सकिरहेको छ अथवा कलेक्सन गर्न सकेको छ कि छैन अथवा त्यो उधारो सामान भनेको टाइममा उसले कलेक्सन गर्न सकेको छ कि छैन भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ? एकाउन्ट रिसिभेबल टर्नओभर रेसियोले गर्छ। कम्पनीले उधारोमा बेचिसकेको सामानको जुन ड्यु एमाउन्ट हुन्छ त्यो समयमा नै उसले फिर्ता गर्न सकेको छ कि छैन, जुन कलेक्सन गर्न सकेको छैन, सामान बेचिसकेपछि ड्यु एमाउन्ट हुन्छ, जुन इन्भोइस हुन्छ त्यो इन्भोइस उसले समयमा नै कलेक्सन गर्न सकेको छ कि छैन अथवा कति छिटो कलेक्सन गर्न सकेको छ अथवा सकेको छैन भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ? रिसिभेबल टर्नओभर रेसियोले गर्छ। अत साथीहरू, the ratio between net credit sales and average account receivable is called receivable turnover ratio. Receivable turnover ratio भनेको के हो? नेट क्रेडिट सेल्स र एभरेज एकाउन्ट रिसिभेबल बिचको अनुपातलाई के भनिन्छ? रिसिभेबल टर्नओभर रेसियो भनिन्छ। Receivable turnover ratio is equal to net credit sales divide by average account receivable. Net credit sales divide by average account receivable. Receivable turnover ratio भनेको के हो? Net credit sales divide by average account receivable. यसको मतलब नेट क्रेडिट सेल्स र एभरेज एकाउन्ट रिसिभेबलको अनुपात नै के हो? रिसिभेबल टर्नओभर रेसियो, जुन टाइम्समा हुन्छ, जुन केमा हुन्छ? टाइम्समा हुन्छ। तपाईँले युनिट लेख्न नबिर्सिनु होला। जहाँ नेट क्रेडिट सेल्स भनेको के हो? Sales minus cash sales minus sales return minus sales allowance गऱ्यो भने के आउँछ? नेट क्रेडिट सेल्स। सेल्स अथवा ग्रोस सेल्स पनि भनिन्छ। Gross sales minus cash sales, cash sales घट्ने भयो, minus sales return minus sales allowance गऱ्यो भने के आउँछ? नेट क्रेडिट सेल्स आउँछ। त्यस्तै एभरेज एकाउन्ट रिसिभेबल भनेको के हो? Opening account receivable plus closing account receivable divide by 2 गऱ्यो भने के आउँछ? एभरेज एकाउन्ट रिसिभेबल आउँछ।
Receivable turnover ratio is a financial ratio that measure the ability to collect cash from customer. Ability to collect cash from customer. Receivable turnover ratio भनेको एउटा वित्तीय अनुपात अथवा फाइनेन्सियल रेसियो हो, जसले के मेजरमेन्ट गर्छ भनेको कम्पनीले कस्टमरबाट क्यास कलेक्सन गर्न सक्ने सक्षमता अथवा क्षमताको मेजरमेन्ट गर्छ। के गर्छ? कम्पनीले आफ्नो कस्टमरबाट क्यास कलेक्सन गर्न सक्ने क्षमता अथवा सक्षमताको मापन केले गर्छ? रिसिभेबल टर्नओभर रेसियोले गर्छ। Receivable turnover ratio is an efficiency ratio or activity ratio. Receivable turnover ratio अथवा डेप्टर टर्नओभर रेसियो अथवा एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो भनेको पनि एउटै हो। Receivable turnover ratio is an efficiency ratio or activity ratio that measure how many times a company अथवा business can collect its average account receivable during the period. अनि के भन्छ भने कुनै पनि एउटा एकाउन्टिङ पिरियडमा कुनै पनि कम्पनीले आफूले कलेक्सन गर्नुपर्ने जुन ड्यु एमाउन्ट हुन्छ अथवा रिसिभेबल हुन्छ, एकाउन्ट रिसिभेबल हुन्छ, उसले कति पटकसम्म एभरेज जुन एकाउन्टिङ पिरियडभित्र उसले कति पटकसम्म आफ्नो एभरेज एकाउन्ट रिसिभेबलहरूलाई कलेक्ट गर्न सक्छ भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ? रिसिभेबल टर्नओभर रेसियोले गर्छ। Account receivable turnover ratio indicate the how quickly a company collects outstanding cash balance from its customer during the account period. एउटा निश्चित एकाउन्टिङ पिरियडभित्र कम्पनीले कतिको छिटो अथवा कुन गतिमा, कतिको द्रुत गतिमा उसले आफ्नो आउटस्ट्यान्डिङ क्यास ब्यालेन्सलाई कलेक्ट गर्न सक्छ कस्टमरबाट आफ्नो आउटस्ट्यान्डिङ क्यास ब्यालेन्सलाई उसले के गर्छ? कलेक्सन गर्न सक्छ भन्ने कुरा, कति छिटो कलेक्सन गर्न सक्छ भन्ने कुराको मापन केले गर्छ? एकाउन्ट रिसिभेबल टर्नओभर रेसियोले गर्छ। अब लागौँ यसको इन्टरप्रिटेसनतर्फ। एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो अथवा receivable turnover ratio, debtor turnover ratio जे भन्दा पनि हुन्छ। रिसिभेबल टर्नओभर रेसियोले के मेजरमेन्ट गर्छ? In how efficiently a company collect cash अथवा account receivable from its customers during the accounting period. कुनै निश्चित अथवा कुनै एउटा एकाउन्टिङ पिरियडमा कम्पनीले कतिको प्रभावकारी तरिकाले अथवा कतिको कुशलतापूर्वक क्यास कलेक्सन गरिरहेको छ भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ? डेप्टर्स टर्नओभर रेसियो अथवा रिसिभेबल टर्नओभर रेसियोले गर्छ। अब यदि कुनै पनि कम्पनीको डेप्टर टर्नओभर रेसियो अथवा रिसिभेबल टर्नओभर रेसियो हाई छ, त्यसले के बताउँछ त? कुनै पनि कम्पनीको रिसिभेबल टर्नओभर रेसियो हाई छ, हाई आयो भने त्यसले के हुन्छ? धेरै भयो भने के गर्छ र थोरै भयो भने के बताउँछ त भन्दा, यदि कुनै पनि कम्पनीको रिसिभेबल टर्नओभर रेसियो हाई छ भने that indicate high receivable turnover ratio may indicate that a company collection of cash is efficient and it has a high proportion of quality customers that pay their debt quickly. के भन्छ भने कम्पनी यदि कुनै पनि कम्पनीको रिसिभेबल टर्नओभर रेसियो हाई छ भने त्यसले के भन्छ भने कम्पनीले आफूले कलेक्सन गर्नुपर्ने जुन क्रेडिटमा सेल्स गरे बापत उसले प्राप्त गर्नुपर्ने रिसिभेबल छ हैन, रिसिभेबल अथवा त्यसलाई के भन्छ क्यास छ, त्यो रकमलाई अथवा त्यो एमाउन्ट ड्यु एमाउन्टलाई एउटा कुशलतापूर्वक अथवा प्रभावकारी तरिकाले उसले कलेक्सन गरिरहेको रहेछ, गरिरहेको छ कम्पनीले भन्ने कुराहरू देखाउँछ। त्यस्तै it has a high proportion of quality customer that pay their debt quickly भन्नुको मतलब त्यस्तै यस्तो किसिमको यस्तो यदि हाई रिसिभेबल टर्नओभर रेसियो भएको कम्पनी, यदि कम्पनीको कुनै पनि कम्पनीको रिसिभेबल टर्नओभर रेसियो हाई छ भने त्यस्तो कम्पनीसँग उच्च मात्रामा अथवा पर्याप्त मात्रामा क्वालिटी कस्टमर अथवा financial position, strong financial position भएका कस्टमरहरू अथवा उनीहरूको फाइनेन्सियल पेइङ क्यापेसिटी हुन्छ नि, जुन फाइनेन्सियल क्यापेसिटी भएको एकदम राम्रो भएका कस्टमरहरू जुन त्यो कम्पनीसँग छ भन्ने कुराहरू देखाउँछ। त्यस्तै यदि लो रेसियो देखियो भने कुनै पनि कम्पनीको आरटिओआर अथवा रिसिभेबल टर्नओभर रेसियो लो देखियो भने त्यसले के गर्छ त भने लो आरटिओआर अथवा low receivable turnover ratio could be the result of inefficient collection. Inefficient भनेको कुशलतापूर्वक उसले कलेक्सन गरिरहेको छैन, उसको कलेक्सन गर्ने पोलिसी अथवा उसको कलेक्सन गर्ने तरिका, जुन कलेक्सन गर्ने तरिका ठिक छैन, उसको कुशलतापूर्वक कलेक्सन गरिरहेको छैन भन्ने कुरा देखाउँछ। त्यस्तै inadequate credit policy, credit policy पनि त्यति राम्रो छैन भन्ने कुरा देखाउने भयो। त्यस्तै customer who are not financial viable भनेको कस्टमर, उसको कस्टमरहरू, त्यस्तो कम्पनीको कस्टमरहरू के छ, फाइनेन्सियल्ली तिनीहरू के छन्, विक छन्, उनीहरूले भनेको समयमा पैसा तिर्न नसक्ने खाले छन् भन्ने कुराहरू देखाउनु भयो। यो त भयो रिसिभेबल टर्नओभर रेसियो। हामीले यसको न्युमेरिकल्ली हामी नेक्स्ट नेक्स्ट च्याप्टरहरूमा हामी पछि सल्भ गर्दै जानेछौँ। हामी इन्भेन्टरी टर्नओभर रेसियोको पनि थ्योरी पढिसकेका छौँ, त्यस्तै रिसिभेबल टर्नओभर रेसियोको पनि थ्योरी भयो। हामी न्युमेरिकल अलिक पछि पढ्नेछौँ। यसपछि हामी डेज सेल्स आउटस्ट्यान्डिङको कुरा गर्छौँ। डेज सेल्स आउटस्ट्यान्डिङको कुरा हामी अर्को भिडियोमा गर्छौँ। अन्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियासहित यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै सेयर र बेल आइकन टच गर्न नबिर्सिनु होला, जसले गर्दाखेरि तपाईँले नयाँ नयाँ भिडियोहरूलाई सजिलैसँग हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।